स्मल आइल्यान्ड कन्ट्रिज, समुद्रको सतह बढेको विषय आदि कुराहरूको छलफल हुनेछ र हामी वातावरणीय विषयमा यसको सन्दर्भमा सबभन्दा पहिले त हिमाल र समुद्रको इकोसिस्टमको बारेमा त्यहाँ नेपालको दृष्टिकोण प्रस्तुत पनि गर्नेछौँ। इकोसिस्टम र समुद्रको सतह बढ्नुका पछाडि हिमालको हिउँ पग्लिनु कारण रहेको छ। हिमालबाट हिउँ पग्लिएर हिमालमा हिउँ नअडिएको हुनाले अत्यधिक हिउँ गएपछि यो सानो मात्रामा जाँदैन, यत्र यत्र विशाल नदीहरू बढी हिउँ पग्लिएर अनवरत गइरहेका छन् र एउटा नियमित चक्रमा मात्रै होइन, बढी गइरहेका छन्। जति हिमालले हिउँ बोक्नु पर्थ्यो त्यति नबोकिरहेको छ। त्यस्तो किन भएको छ? त्यसका कारणमा जानुपर्दछ। समुद्रको पानी प्रदूषित हुने कुरादेखि लिएर वायुमण्डलमा आएको प्रदूषणदेखि लिएर एसिड र सल्टी सिजहरू हिमालसँग ठोक्किन जाने कुराहरूदेखि लिएर यसले पारेको प्रतिकूल असर जस्ता कुराहरूमा हामीले विश्वको ध्यान आकर्षण गराउनु पर्नेछ र क्लाइमेटको इस्युसँग हाम्रा हिमालयको सम्बन्ध के छ र हाम्रो हिमाललाई, हाम्रो हिमाल भनेको हाम्रो हिमाल मात्रै होइन, हाम्रो भूगोलमा अवस्थित छ आम रूपमा, तर यो यसको मात्रै होइन, यो ग्लोबल कन्सर्नको यो समस्या हो। जब हामी पिपुल र प्लानेटको कुरा गर्छौँ, आज ध्यान दिनुपर्ने विषय नै भनेका दुईटा विषय हुन्, पिपुल एन्ड प्लानेट। इन्भाइरोमेन्टको कुरा गरौँ, पोभर्टी एलिभेसनको कुरा गरौँ या अरू जुनसुकै कुरा गरौँ, जेसुकै कुरा गऱ्यौँ भने पिपुल एन्ड प्लानेट, प्लानेटको फ्युचर, हाम्रो फ्युचर जेनेरेसन र आजको फ्युचर जेनेरेसन, आजको चिल्ड्रेन र भोलिका चिल्ड्रेन, भोलिका बालबालिका समेतको सेक्युर कसरी गर्ने, यी सबै विषयहरूमा छलफल हुँदैछ। आज दुनियाँले भोगिरहेको र नेपालले पनि बहुतै सिरियसली भोगिरहेको ड्रगको समस्या, यस विषयमा पनि संयुक्त राष्ट्रसङ्घले यसपल्ट एउटा सेगमेन्ट राखेको छ, एउटा छलफलको विषय राखेको छ र तत्सम्बन्धमा गम्भीर रूपमा हामीले पनि ध्यान आकर्षण गर्नुपर्नेछ। यसमा म अरू हाम्रो देशभित्र भइरहेका छलफल र अलिक चर्को गरी उठाउन खोजिएका विषयहरू, त्यसको बारेमा अहिले म जान चाहन्न। कति मात्रै भन्न चाहन्छु भने ड्रग जस्ता कुराहरू, लागु पदार्थ जस्ता कुराहरू, यसले मानव जातिको भविष्यलाई खतरामा पार्छ। यस्ता विषयमा हामी सजग हुनुपर्दछ र हामीले आफ्नो दृष्टिकोण र ड्रग्स कन्ट्रोल सम्बन्धी, नियन्त्रण सम्बन्धी र त्यसको प्रयोगलाई समाप्त पार्ने दिशामा नेपालको योगदान, ड्रग्सको कारोबारलाई अन्त्य गर्ने सम्बन्धमा, ड्रग्सको भूमिकालाई अन्त्य गर्ने सम्बन्धमा नेपालको दृष्टिकोण पनि मैले त्यहाँ प्रस्तुत गर्नेछु। यस्ता विविध विषयहरू, गम्भीर विषयहरू, आज दुनियाँले भोगिरहेको र हामीले पनि भोगिरहेका विषयहरू जसले हामीलाई एलार्म बजाइरहेका छन्, खतरनाक भविष्यको सङ्केत गरिरहेका छन्, त्यस्ता विषयहरूको बारेमा पनि मैले त्यहाँ बोल्नेछु। साथै यसपल्ट मैले न्युयोर्क स्थित धेरै विद्वानहरू जन्माएको र झन्डै 300 वर्ष पुग्न लागेको इतिहास भएको विश्वविद्यालय न्युयोर्क स्थित कोलम्बिया युनिभर्सिटी, त्यसमा एउटा सम्बोधन पनि गर्नेछु। त्यसै गरेर बोस्टनमा अवस्थित हार्वर्ड विश्वविद्यालयमा पनि एउटा सम्बोधन गर्नेछु र प्राज्ञिक क्षेत्रबाट विश्वको ध्यान नेपाल र नेपालको दृष्टिकोणहरू, नेपालको अवस्था, नेपाल जान खोजेको कुरो बताउनेछु। नेपाल डेमोक्रेसीका लागि लडेर आएको छ र political party system, democratic system, हामीले प्रतिस्पर्धात्मक डेमोक्रेटिक सिस्टम हामीले रोजेर ल्याएका हौँ, तर प्रतिस्पर्धामा मैले पहिले पनि भन्ने गरेको छु, यसै रोस्टमबाट पनि भन्ने गरेको छु, प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ। प्रतिस्पर्धा भनेको झुटो कुराको बखान होइन, झुटा आरोप लान्छना प्रतिस्पर्धा होइन, कुइनो हानाहान छिर्के लडाउने प्रतिस्पर्धा होइन। प्रतिस्पर्धा दौड्नु हो। हामी स्वतन्त्रताका हकहरूको पक्षमा छौँ, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, तर सामाजिक मर्यादाहरू, सामाजिक प्रबन्धहरू, हामी एनिमल मात्रै होइनौँ, हामी सचेत जीव हौँ। हामीले समाज डेभलप गरेका छौँ, समाजले थिति डेभलप गरेको छ, मूल्य मान्यता डेभलप गरेको छ। हामी ती मूल्य मान्यताहरूलाई भत्काएर हाम्रा संस्कृतिहरू छन्, हाम्रा संस्कारहरू छन्, परम्पराहरू छन्, कतिपय सुन्दर बेठिक र अनुपयुक्त भइसकेकाहरूलाई हटाउनु पर्दछ र ठिक कुराहरूलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्दछ। एनार्किजम र डेमोक्रेसी, यी कुराहरूलाई हामीले छुट्याउन सक्नुपर्दछ। एनार्किजम अराजकता डेमोक्रेसी होइन।